विश्वभरिबाट जोडिएर रहनुहुने सम्पूर्ण प्रिय मित्रहरूमा म बेस दुमी राईको तर्फबाट देश प्रदेशको चौतारी च्यानलमा हार्दिक न्यानो अभिवादन तथा स्वागत छ। के कस्तो छ तपाईहरुलाई? सन्चो सुस्थ हुनुहुन्छ होला भन्ने अपेक्षा राख्दै म एक दुई कुरा यहाँ सेयर गर्न जाँदैछु। साथीहरू सुन्नुहोला, जोडिएर रहनुहोला है त। प्रिय साथीहरू, यहाँ तपाईले देख्दै हुनुहुन्छ यो ड्रागन फ्रुटको फूल हो। यो फूल चाहिँ सूर्यास्तसँगै बिस्तारै फक्रिने गर्छ। फूल त्यहाँबाट चाहिँ बढ्दै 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 राति मध्यरातमा चाहिँ एकदम पुरा पूर्ण रूपमा फूल नै फक्रिने गर्दछ र यो बिहान सूर्यास्तसँगै यो खुम्चिने गर्दछ, ओइलाउने गर्दछ, मुर्झाउने गर्दछ। र हेर्नुहोस् साथीहरू, यो फूल चाहिँ हेर्दा हेर्दै यो दिउँसो चाहिँ कोपिला थियो र बेलुका साँझमा फक्रिँदै फक्रिँदै गएको अवस्था छ। यसको निचेको भागमा चाहिँ दाना लाग्ने उसको भाग हो। माथिको फूल चाहिँ यो ओइलाएर गएपछि यसको फूलको फेदमा चाहिँ बिस्तारै बढ्ने गर्दछ र बढ्दै बढ्दै त्यो कलरमा आउँछ। सेतो भए सेतो हुँदै जान्छ र रातो भए रातो फल लाग्नेछ। रातो चाहिँ एकदम स्पेसल राम्रो मानिन्छ। यो फल चाहिँ एकदमै शरीरको लागि इम्युनिटी पावर बढाउनको लागि चाहिँ उपयुक्त हुने रहेछ। स्वास्थ्यको लागि एकदम पौष्टिक तत्त्वमा आहारमा पनि गनिन्छ यो फ्रुट। यो फ्रुट चाहिँ विशेष गरी गर्मी ठाउँमा हुने रहेछ र बलौटे बलौटे जग्गामा हुने रहेछ। यसको हामीले चाहिँ यसको खेती गर्दाखेरि चाहिँ गर्मी र बलौटे जग्गा धेरै पानी भएकोमा पनि त्यति नसहने रहेछ यसलाई। ल हेर्नुहोस् कसरी फुल्दैछ। र यो राति चाहिँ भमराले पनि एट्याक यसको फुल चुस्नु नपाउने र पुतलीले पनि बिहान हुँदा हुँदै यो छुनु पाउँदैन। यो यसको फुलको रस खानु पाउँदैन। बिहान हुनसाथै यो यसको फुल चाहिँ ओइलिसकेको हुन्छ। ल हेर्नुहोस् कस्तो आकर्षक फुल छ र यसको फल पनि एकदम मिठो हुन्छ र तपाईहरूले पनि चाख्नु भएको होला। चाख्नु भएको छैन भने खोजी खोजी बजारमा खानुहोला। र यो चाहिँ धरानको वार्ड नम्बर 17 डाँडा घोपाको यो ड्रागन फ्रुटको यो दृश्य हो। यो बगान चाहिँ 2 वर्ष अगाडि यसरी लगाउँदै गरेको देखिएको। अहिले यो चाहिँ पिलरमा यो पिलर चाहिँ के को भने कङ्क्रिटको पिलर हो। यसमा चाहिँ एकदम राम्रोसँग हुनेछ र कङ्क्रिटको पिलरमाथि चाहिँ टायर, पुरानो टायरहरू लगाएको हुन्छ। रडको सहारामा त्यहाँ यसरी फैलाइएको हुन्छ। ल हेर्नुहोस् कति आकर्षक छ साथीहरू। यो फल चाहिँ फल्न थालेपछि ढुक्कै 25-26 वर्षसम्म चाहिँ यसलाई ढुक्कैसँग यो फलिरहने रहेछ र मल माटो चाहिँ बेला मौकामा दिनुपर्ने रहेछ र गोडमेल पनि गर्नुपर्ने रहेछ एकचोटि। हवस् त प्रिय मित्रहरू, आजलाई यतिमै। लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।